हेलो गाइस, ल आज चाहिँ मैले है नानीको दाँत उखाल्न लागिरहेको भिडियो
हल्लाएको छैन, त्यो डोरी मात्रै हल्लाएर हुन्छ त।
नबोल न, कसरी
अपलोड गरेको छु हैन।
खै मुस्कायो।
खै
बच्चाहरूको दाँत चाहिँ कति वर्षमा उखल्दो रहेछ भनेर
ल त्यत्तिकै रोइरह।
पनि थाहा हुन्छ हजुरहरूलाई पनि है। मलाई फर्स्टमा थाहा नभएर कति वर्षमा दाँत उखल्छ भनेर थाहा नभएर अनि युट्युब सर्च गरेर हेरेँ।
बाबालाई
सर्च गरेर हेर्दा पनि भेटाएन। दाँत हल्लेको भन्छन्, हल्लिने बेला भएको छैन होला, ठोकेको होला जस्तो लाग्थ्यो, तर होइन रहेछ है। बच्चाहरूको दाँत चाहिँ 6 देखि 10 वर्ष उमेरभित्र उखालिसक्दो रहेछ हल्लेर।
त्यत्तिकै रोएको, दाँतै उखालेको छैन।
उसलाई कति गाह्रो भएको छ नानीलाई बिचरा, त्यहाँ डोरी बाँधेर छुन पनि दिएको छैन, रोएको छ रोएको छ।
यस्तो गरेर आगर न, आगर त जरामा पुगेको छैन के, जरामा, यो जरामा पुगेपछि बल्ल अनि दाँत के अरे उखालिन्छ।
कति गाह्रो भएको, कति दुखेको मलाई पनि याद छ है। मेरो पनि सानोमा दाँत, माथिपट्टिको दाँत चाहिँ
अनि तपाईँलाई
डबल बाँध्नु न, डबल
उखाल्न नदिएर निलो भएको थियो।
डबलै छ।
त्यही अहिलेसम्म मलाई नि दुखिरहेको जस्तो भइरहेछ, मेरो नानीलाई पनि त्यस्तै भइरहेछ अहिले
हल्लाउ अब नानी यस्तो यस्तो सुक्काने तान्ने होइन नि फेरि।
मम्मी त्यस्तो गरेर अनि भित्र तैँले भित्र गएर अनि हाल्छ है तपाईँलाई।
नदिएर। आफै हल्लाएको भनेछन्, हल्लाएको जस्तो मात्रै गरिरहेछ, हल्ले छैन, अलिअलि मात्रै हल्लिरहेछ है। हेर्नु होला है गाइस, लास्टसम्म हेरेर प्रतिक्रिया दिनुहोला।
किन त्यत्तिकै नि रोया, केही त भएको छैन।
हजुरहरूको पनि नानी बाबुहरूको दाँत कति वर्षको उमेरमा खोलिसकेको थियो
भित्र बाहिर गर्नुपर्छ, भित्रमा यस्तो भित्र
यस्तो यस्तो के यस्तो किचु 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 हल्लाउने, क्रिक क्रिक
भन्नुहोला कमेन्ट मार्फत।
भित्र बाहिर
गरेर
हामी यो दाँत उखाल्न 2 दिन लाग्यो, 2 दिनको प्रयासपछि
त्यस्तो
छुट्टै छैन।
बल्ल उखालिसक्यो होइन।
मम्मी मेरो दाँत
बिचरा नानीलाई कति दुखिरहेछ, अझै एउटा दाँत
दाँतको बेला आएन, तिम्रो दाँतै आएन अनि कहाँ अहिले दाँत हल्लाउँछु त।
हल्लाउँदैछन्, 4वटा दाँत उखालिसक्यो, अझै 2वटा हल्लिँदैछ।
डोरी निस्किन आँट्यो।
डोरी खिस्किन आँट्यो, यसरी बाँधौँ न यसरी।
डबल बाँध्दै कस्दै भने कस्दिँदैन।
कसै
एकचोटि फेरि अर्को पनि कस्दै, एकचोटि भए कसिन्छ देखाएको छैन।
आफै हल्लाउँछु भनेर आफै हल्लाउँदै बसिरहेछ होइन।
आउँदैन यो दाँत त।
छुन दिँदैनन्, आफै गर्छु भन्छ, आफै गर्छु भन्छ।
यता यता
यता पनि बाबालाई फर्कायो भने भइहाल्यो नि।
बच्चाहरूलाई कति दुख्ने है यो दाँत नहल्ले पनि उखाल्न नपरे नि हुन्थ्यो नि, के
ए उता
जाने
भएको होला यस्तो। हेर रोएर
त्यो बेला भएको भनेदेखि नछुनु नि,
हल्लाउँ न, हल्लाम भन्यो के
छुन दिएन, गाह्रो भयो भनेर रोएको रहेछ।
हल्ला भनेको आफै हल्ला, आफै हल्ला।
हेर्नु है गाइस, हेर्नु होला।
आफै हल्लाउँ न यो डोरीमा।
अब भोलिपल्ट चाहिँ बल्ल दाँत उखाल्नुपट्टि लाग्यो हामी, त्यही पनि दिएको छैन।
त्यो फुर्सद छैन कि डबल कस्नु न, नकसे कसरी हुन्छ र भने दाँत त्यो पनि ए कस्न डबल
छुट्यो।
डोरी बाँध्नुभन्दा अगाडि नै यहाँ यहाँ गर्छ, छुन दिँदैन।
चुप्ने किन डबल टिप्नु नगरेर
छटन हल्लेकै छैन त अनि छट नै छोरी
बिचरा कति रोएको छ मेरो नानी।
आउँछ त यो त साह्रो
ए कहाँ साह्रो हुन्छ खै।
अहिले पेटिदिन्छ अनि
बिस्तारै तान न एकचोटि, बिस्तारै तान, बिस्तारै तान न।
साह्रो छ के यो त, आउँदैन जस्तो लाग्छ।
ए हेर त, आइसक्यो
15-15 सेकेन्डको बनाइन्छ है।
ए आइसक्यो छोरो,
आइसक्यो। ल भयो।
अब चाहिँ लास्ट लास्ट भयो खोल्न लागिरहेछ है,
अँ
आइसक्यो
रोइरहेको छ
खोजिसक्यो।
आइसक्यो कि
रोइरहेछ।
डबल बान्नुपर्छ क्या।
आइसक्यो है गर्नु त, गर्नु त, गर्नु त, केही हुँदैन सानोलाई, एकछिन त हो यो।
डोरी पनि बाँध्न नमिलेर फुस्केको फुस्के।
जाबो गर्नुहोस्, यो यहीँ राखिराख्यो भने झन् धेरै दुख्छ। अनि के अरे बेबीको यहाँ यत्तिकै यस्तो गरेपछि त खै खै त लाग्नै मान्दैन त यो त है। यस्तो गर्नुहोस् त, भइसक्यो। आ गर्नुहोस् त, हातले आउँछ। ऊ आयो, तान्नुहोस् त।
ताना त झ्याट्टै।
आउँदैन तान
दाँत उखाल्न कति गाह्रो भएको हेर हेर।
नानी एक डोरी लगायो भने सजिलो हुन्छ, दाँत
डोरीले धेरै
दुख्दैन त्यो डोरीले, केही हुँदैन छोरोलाई, मेरो ज्ञान छोरो केही हुँदैन।
गर्नु चाहिँ छोड्नु न।
ए तल समाउनु त,
ल सुरु भयो, सुरु भयो।
यसो गर्ने हो कि यो गाँठो बाँध्नु पछि यसो यो गर्ने पछि बाँध्ने के ल्याएर यसो गर, यसो सुत यहाँ यसो सुत।
अनि नमानेर भाग्न
सुत त।
सोध्नु पऱ्यो हो है तपाईँलाई चाहिँ फेरि।
खोजिरहेछ बिचरा, कति गाह्रो भयो, दुखिरहेछ उसलाई।
म त अनि यो निकाल्दै त्यो पिन्छे निकाल्छ नि फेरि हेर्नु। यसो गर्ने क्या, किन हेर न, निसिसक्यो यो दाँतै।
एउटा दाँत उखाल्न मम्मी बाबा सबैजना लागि परेछौँ।
त्यसमा त त्यस्तो निसिसक्दा
यो चाहिँ नानीलाई भोलि दुख्ने कम भएपछि नानीलाई देखाउनुहुन्छ भनेर चाहिँ भिडियो गरेको।
हात दिँदै निस्किसक्यो त।
हजुरहरूको बच्चाहरूलाई पनि कतिको गाह्रो भयो दाँत निकाल्नलाई
वा यो एकचोटि
आ गर छोरा,
भन्नुहोला।
निसिसक्यो कि हे।
ए
हात निक्लिसक्यो त।
ल ल खिच्ने, ल ल हेर त
आ गर, आ गर, आ गर न।
आयो।
भयो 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 भयो।
उता
उसलाई देखाउनुलाई।
ल है गाइस, बल्ल बल्ल नानीको दाँत उखाल्यो बिचरा, मेरो नानी रोएको रोइ गरे।
छोरी मेरो छोरी
माहेन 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 उक्लो
भयो, अलिअलि ब्लड धेरै।
अन्यल त अन्यल दिने हो।
Thank you guys, like, comment, share and subscribe गरिदिनु होला मेरो युट्युब च्यानललाई।
हुन्छ, भयो भयो, अब भयो भयो भयो।
लास्टसम्म हेरिदिनु भएकोमा thank you.
जिब्रो नलगाऊ bus.
उता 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 भित्र
मेरो छोरीको दाँत भने उखालेर सक्यो, अब रोइरहेछन् सानो बच्चा जस्तो हेर, मे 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 गर्दै।
छोरी
आजको हाम्रो चाहिँ यति नै हो भ्लग।
थुती छोरी भयो भयो
अब फेरि
Bye bye.
भयो।
रोएन रोए फेरि।
देखाइदियो बाबालाई।